नमस्ते सबैमा, हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि उपस्थित भइसकेको छु। धेरै धेरै स्वागत छ। आज हामी यता बगुवाको टप शिरमा भएको पञ्चकन्या मन्दिर घुम्नको लागि आएको छु। एकछिन मन्दिरतिर जान्छु। एकदमै शीतल, यहाँ सालको बोट मात्र रहेछ, पुरै शीतल छ। बस सुन्दरी ठन्डी महिना जाडो छ, हे रातो गाला चौडी पर्या छ। पानीको सुविधा यहाँ सिङ पनि राखेछ, चट्ट पानी आउँछ कि आउँदैन।
यहाँ पानी हो र सधैँ साबुन आउँछ सधैँ।
जे भए पनि सुविधाको साथ उकालो चढ्दाखेरि चाहिँ यहाँ शौचालय रहेछ, मेल फिमेल, अनि राम्रो रहेछ। धारामा चाहिँ पानी छैन, धारा सुकिरहेको रहेछ
अहिले चाहिँदैन भनेर
होला सायद। शीतल माघमा लोसार हुने पनि यहाँ होइन,
अनि
लोसार पनि हुन्छ यहाँ।
तर रमाइलो हुँदैन कि यहाँ त।
विदुर नगरपालिका कति पर्छ कुनि, 13 हो कि
किन तेह्र हुन्छ
आमथाङसँग जोडेको छ कि के हो खोइ। यहाँनिर चाहिँ ढोकाहरू रहेछ।
8 कोलोनी 9,
खोइ यहाँ 8 हो कि 7 हो खोइ,
यो 8 हो, ए यो 9 हो।
9 होला। राम्रो त्यो ठाउँबाट आएर हेर्दाखेरि त त्यहाँनिर त सब बसेको ठाउँ देखिन्छ है।
के बस्यो?
जग्गा के जग्गा, ए ल माथि उकालो यहाँसम्म आउने, उकालो आउँदा आउँदै त्यहाँ पानी पनि छ व्यवस्थित तरिकाले। नुवाकोट जिल्ला विदुर नगरपालिका 8-9 कति हो पञ्चकन्या मन्दिर। यहाँ जङ्गलमा उपस्थित राम्रोसँग बनाउनु भएको रहेछ। ल यो सबभन्दा राम्रो होला, क्वालिटी हेर्दै हेर्दै क्वालिटीबाट थाहा हुन्छ। पञ्चकन्या मन्दिर आउँदाखेरि तल बगुवादेखि यहाँ सिँढी चढेर उकालो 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 यहाँसम्म आइन्छ। राम्रो एकदमै शान्त डाँडामा व्यवस्थित तरिकाले निर्माण गरेको रहेछ पञ्चकन्या मन्दिर। एकदमै राम्रो लाग्यो, सफा अनि चिटिक्कको सुन्दर स्वच्छ वातावरण। ल ठाउँ यस्तो छ, तल चाहिँ डाँडा देखिन्छ, तलबाट हेर्दै यहाँ माथि आउँदाखेरि चाहिँ गजबको देखिँदो रहेछ। यहाँ मान्छेहरू पनि धेरै आउन मिल्ने, धेरै आएर यसो रमाइलो गर्ने। यो माघमा लोसार पनि मानिन्छ, यहाँ पूजापाठको लागि बनाएको हुन त। पञ्चकन्या मन्दिरमा फर्स्ट टाइम घुम्न आएको, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो, एकदमै रमाइलो। नुवाकोट पञ्चकन्या मन्दिर। अब हामी पञ्चकन्या मन्दिरबाट तल ओह्राल्दैछु। यो सिँढी सिँढी झरेर तल बगुवातिर गएर बगुवाबाट रोड समातेर अनि हामी पुग्नेछौँ त्रिशुली कोलोनी। शीतल भइसकेको छ यतिखेर। शीतलको सङ्ख्यामा हामी दुई सुनसान जङ्गलतिर भएको कारणले तलतिर लाग्छौँ। यहाँ चाहिँ पार्टीहरू हुँदाखेरि यसो पार्टी सार्टी गर्नको लागि। तल ओह्रालो वनको मिर्को ओह्रालो झरेको ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनेले धोको फेरेर। त्यहाँ नजिकै बगुवा बजार छ, तर रुखहरूले छेकी त रहेछ। एकदमै राम्रो शान्त ठाउँ। यहाँ मजाले यहाँ आएर नाचगान गर्ने झमझुम सबै चिज। यहाँ अगाडि बत्ती राखिदिएको छ, दामी ठाउँ निर्माण गरेको छ। पञ्चकन्या मन्दिरको अलिकति मुनि पर्दो रहेछ बगुवा। बगुवा बजार पहिला बजार नै भन्थ्यो, अहिले चाहिँ अब अरू बजारले बगुवालाई सुकाइदिएको छ। यहाँनिर नै ठुलो ठुलो फाँटाहरू छ। शीतल भएपछि चाहिँ हिँड्नलाई सजिलो, गर्मीमा चाहिँ ससक्क हुने, घाम निधारमै लाग्दाखेरि चाहिँ हिँड्नलाई कस्तो कस्तो हुने। अहिले चाहिँ हामी झर्दै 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 तल झर्दै जानुपर्छ। नेपालको झन्डा, ठुलो झन्डा छ त्यहाँ। के गर्ने होला त हामी तलतिर झर्ने कि? झिक्यो झिक्यो देउराली डाँडा सुरको हिरोले छोडेर कहिले। ए यहाँबाट चौतार पुग्ने रहेछ ल। पहिलाको गोरेटो बाटो यतै त रहेछ। त्यहाँबाट आएपछि यहाँ चाहिँ पाठुङमा चौतार हो। खोला सलाल बगिरहेछ। यहाँ आएर पहिला पञ्चकन्या मन्दिर त्यो बाटो निर्माण गर्नुभन्दा अगाडि चाहिँ यताबाट थियो। अहिले चाहिँ यताबाट बाटो निर्माण गरेर यो गोरेटो चाहिँ बिग्रेको रहेछ। गोरेटो ग्याम रहेछ। अनि पहिला यो बाटो बनाउनुभन्दा अगाडि त्यतैबाट त बाटो थियो। पहिला जमानामा।
घडी पनि खेमेन बजा दिदी गरिदिन्छ।
बगुवा बजार पारी राइसिङ माझी गाउँ जाने रोड।
पुल माथि गाउँ जाने पुल।
लागम लागम लागम। त्यत्रो भयो भने पुग्छ। बाटो चाहिँ साह्रै राम्रो छ है। यो पञ्चकन्या मन्दिरको गोरेटो चाहिँ मलाई मन पर्यो।
I like हातसम्म बुढेको बुढेको हातसम्म बुढेको हातसम्म बुढेको बुढेको हातसम्म बुढेको बुढेको हात बुढाले कहिले हात समाउन पाउँछ यसरी बुढाले आमा हो हात समाइसम्म यसरी कहिले हिँड्न पाउँछ।
हामी बसेको त्यहाँ त माथि जस्तो देख्दो रहेछ है।
त्यो रातो घर चाहिँ अहिले राम्रो देखाउँदैछु। चार कोठाको बनाएको त नि
त्यो दुईजनाको जग्गा रहेछ होइन, एकजनाको जोतिसकेको।
दिन्छु मै पछि ती
त्यही थाहा हुन पनि सक्छ। ठिक छ त अनि त्यता त। आज चाहिँ यता घरेटीतिर घुम्न आएको। हल्का कोदाहरू पाकिसकेको रहेछ माथि। यहाँनिर चाहिँ टाउनै छ बगुवा बजार। यहाँबाट जाने अब। त्यहाँभन्दा त ऊ हामी बस्ने ठाउँभन्दा त यता पो गएर देख्दो रहेछ है। यहाँतिरबाट हेर्दा त त्यहाँ त माथि पो देख्दो रहेछ त। ल